स्कुलमा अहिले अर्को एउटा छ, बच्चा बच्चीलाई उनीहरू अहिले गेममा, टिभीमा, मोबाइलमा यति धेरै इन्भल्भ हुन्छन् कि उनीहरूले यो नर्मल फिजियोलोजी नै बिर्सिन्छन् एट टाइम्स। दिशा गर्नुपर्ने, पिसाब गर्नुपर्ने जुन रेगुलर हुन्छ नि, एभ्री डे गर्नुपर्ने, यो कुराहरू चाहिँ उनीहरूबाट चाहिँ अब हाम्रो फुड हेबिट चेन्ज हुँदैछ। हामी रफेजभन्दा बढी होइन प्रिपेयर्ड फुड, जङ्क फुडतिर गइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ लाइफस्टाइल चेन्ज हुँदैछ र बच्चाहरूमा यो पनि देखिएको छ कि धेरै लामो समय पिसाब रोक्ने, 2 दिन 3 दिनमा पनि दिशा रेगुलरली नगर्ने बच्चाहरूमा चाहिँ कहिलेकाहीँ पिसाबको समस्याहरू देखिन्छ।
त्यो एकदमै सही भन्नु डाक्टर साहब। आजकलको बच्चाहरू चाहिँ इग्नोरै गरिदिन्छन् कि उनीहरूलाई पिसाब लाग्छ, लागिरहेछ, च्यापिरहेको हुन्छन्,
तर गर्न जाँदैन, तर किनभने उनीहरूको माइन्ड चाहिँ अरू चिजमा इन्भल्भ छ। त्यस कारणले बुवा आमाहरूले चाहिँ आफ्नो टाइम निकाल्नुपर्ने छ कि बच्चाहरू चाहिँ कुनै एउटा डिभाइसमा, गेममा लामो समय इन्भल्भ छन् भने उनीहरूलाई कुनै न कुनै रिक्रिएसनल काममा चाहिँ लिएर आउनुपर्ने हुन्छ।
डाक्टर साहब, यो युटिआई भएका बच्चामा पनि हुन्छ होइन, र ज्वरो जब आउँछ, सो यस्ता बच्चालाई चाहिँ स्कुलमा पठाउन अथवा सामाजिक कार्यहरूमा इन्भल्भ गराउन ठिक हुन्छ?
होइन, तपाईँले दुईवटा, यसको दुईवटा पाटो छ। तपाईँले भन्नुभयो बिरामी बच्चालाई स्कुल पठाउनुहुन्छ कि हुँदैन, त्यो त हुँदै हुँदैन।
त्यो त डेफिनेटली।
बच्चालाई चाहिँ लिएर अस्पताल जानु पऱ्यो पहिलो कुरा। र म तपाईँलाई भन्छु, बच्चामा ज्वरो आयो र त्यो पिसाब इन्फेक्सनको कारणले छ भने त्यो बच्चालाई डिटेल इन्भेस्टिगेसन चाहिन्छ। बच्चामा पिसाब इन्फेक्सन हुनु भनेको यत्तिकै हुँदैन। पुरुषमा त बच्चा मेलमा त फर्स्ट नै एपिसोडको फेब्राइल युटिआई भन्छौँ हामी, ज्वरो आएर पिसाब इन्फेक्सन छ भने एक पहिलोचोटि छ भने पनि उसलाई अलिकति डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ कि भित्र के प्रब्लम छ भनेर। फिमेलहरूमा पनि युजली हुन चान्स त हुन्छ, तर एकचोटि दुईचोटि हुँदैमा रिकरेन्ट हुन थाल्यो भने चाहिँ त्यो चाहिँ जाँच गर्नुपर्छ। हेर्नुहोस्, र बच्चामा कुनै न कुनै कारण हुन्छ, या जन्मजात कुनै प्रब्लम छ, कहिलेकाहीँ पिसाब मासतिर फर्किने, थैलोबाट चाहिँ उनीहरूको डेभलपमेन्ट अलिकति विक हुन्छ कि पिसाब चाहिँ गर्ने बेलामा मासतिर फर्किन्छ, त्यसलाई रिफ्लक्स डिजिज भन्छौँ। त्यसले तपाईँलाई डाइरेक्ट किडनीमा असर गर्न सक्छ र एकचोटि दुईचोटि त्यो फेब्राइल युटिआई जुन ज्वरो आएर चाहिँ पिसाब इन्फेक्सन भएकोले किडनी ड्यामेज पनि हुनसक्छ। त्यस कारणले यो एकदमै सिरियसली लिनुपर्छ। र पिसाब इन्फेक्सन भएर ज्वरो आएको बच्चा छ भने त्यो बच्चालाई कहिले पनि स्कुल पठाउने होइन, उसलाई चाहिँ डक्टरसँग सम्पर्क गर्नुपर्छ। तपाईँले भन्न खोजेको कुरा चाहिँ यसले सर्छ कि सर्दैन बच्चालाई, पिसाब इन्फेक्सन चाहिँ कम्युनिकेबल हो कि होइन। जस्तो अस्ति हामी कोभिड भयो, कोभिड भएको बच्चालाई अथवा हामी मान्छे गएनौँ अस्पताल होइन, काममा गएनौँ, किन अरूलाई सर्न सक्छ, त्यो हिसाबले पिसाब इन्फेक्सन सर्दैन। पिसाब इन्फेक्सन हुनको लागि कि तपाईँको स्ट्रक्चरल प्रब्लम हुनु पर्यो, जन्मजात पिसाब जुन चाहिँ सिस्टमभित्र नै केही खराब हुनु पर्यो होइन, या तपाईँलाई एक्सटर्नल सोर्सबाट कुनै इन्फेक्सन जानु पर्यो होइन, चाहिँ या पिसाब जम्नु पर्यो भित्र, त्यो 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 अवस्थामा सिर्जना भएको अवस्थामा हुन्छ। पिसाब इन्फेक्सन भएको बच्चा अर्को पिसाब इन्फेक्सन नभएको बच्चासँग बसेर सर्ने भन्ने होइन, त्यो कुरामा।
डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।